Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा। आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु म तपाईहरुकै साथी पुष्कर ओली। मैले दिँदै आएका कोरियन भाषाका भिडियोहरू कस्तो लागेको छ साथीहरू, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र कोरियन भाषाका भिडियोहरू मैले एडभान्स बुक, इपिएस टपिकमा आउने खालका मोडल क्वेसन र आइसकेका क्वेसनहरू र मिनिङ भाषाका भिडियो अनि लिसनिङ पनि मैले यस च्यानलमा अपलोड गरिसकेको छु साथीहरू। यदि तपाईहरूले कोरियन भाषाको इक्जाम दिने तयारीमा तर्खरमा हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर अवश्य पनि जोडिनुहोला, किनकि यस च्यानलमा हामीहरूले विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू अपलोड गर्ने गर्दछौँ। आज भने म कोरियन भाषाको मिनिङ लिएर उपस्थित भइसकेको छु। यस भिडियो कस्तो देख्नु भएको छ, यदि क्लियर छ भने क्लियर भनिदिनु होला र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यदि क्लियर छैन भने भिडियोको क्वालिटी अलि राम्रो छैन भनिदिनु होला। मलाई आउँदा दिनहरूमा अझ सुधार्ने मौका पाउनेछु। जाउँ आजको यस मिनिङको भिडियोतर्फ। खाम्जा भनेको आलु, खाम्जा भनेको चाहिँ आलु। खामजन थोइदा भनेको चाहिँ के त करेन्ट लाग्नु। खामजन भनेको चाहिँ के हो त करेन्ट हो है। खामजन थोइदा भनेको चाहिँ करेन्ट लाग्नु। खाङ्यो हादा भनेको चाहिँ दबाब दिनु अथवा जबरजस्ती गर्नु। खाङ्यो हादा भनेको चाहिँ जबरजस्ती गर्नु र दबाब दिनु। खाङ्छे छुलगुक उल थाङहादा भनेको चाहिँ जबरजस्ती स्वदेश फर्काइनु। खाङ्छे छुलगुक उल थाङहादा भनेको चाहिँ जबरजस्ती स्वदेश फर्काइनु। खेबाल थोसाङगुक भनेको चाहिँ विकसित देश। खेबाल थोसाङगुक भनेको चाहिँ के त विकसित देश। खेसन हादा भनेको चाहिँ के त खेसन हादा भनेको चाहिँ सुधार्नु है। खेसन हादा भनेको चाहिँ सुधार्नु, राम्रो बनाउँदै जानु। खेइन साजङ भनेको चाहिँ व्यक्तिगत अवस्था, आफ्नै कारणले, यसरी नै बुझ्नु होला, आफ्नै कारणले व्यक्तिगत अवस्था। खेङसिङउल खजल हादा भनेको चाहिँ नवीकरण गर्न नमान्नु। कुनै पनि कागजात, कुनै पनि भिजालाई नवीकरण गर्न के त नमान्नु। खेङसिङउल खजल हादा भनेको चाहिँ नवीकरण गर्न नमान्नु। त्यस्तै गरी खेङसिन हादा भनेको चाहिँ नवीकरण गर्नु है। खेङसिन हादा भनेको चाहिँ नवीकरण गर्नु। त्यस्तै गरी यहाँनिर छ खेङफुम छागप भने, खेङफुम छागप भनेको ठुलठुला प्यानल बनाउने काम अरे है, ठुलठुला कामहरू यसरी सम्झ्यौँ। खदुदा भनेको चाहिँ कटनी है, कटनी गर्नु। खदुदा भनेको चाहिँ कटनी गर्नु। खरे के त खरे छ भनेको चाहिँ खरे छ, सरी खरे छ भनेको चाहिँ ग्राहक है। खरे छ भनेको चाहिँ ग्राहक हो कोरियन भाषामा। खरमुल जुदा भनेको चाहिँ के हो त मल दिनु है। खरमुल जुदा भनेको चाहिँ मल दिनु। त्यस्तै गरी खफुखाम भनेको चाहिँ अस्वीकार, खफुखाम भनेको चाहिँ अस्वीकार। खपुछिप छागप भनेको चाहिँ जग निर्माण कार्य। खपुछिप छागप भनेको चाहिँ जग निर्माण कार्य। साथीहरू कतिको क्लियर आएको छ, मेरो भोइस कस्तो आएको छ? अस्वस्थ भएको कारणले पनि म अलि भोइसमा क्लियर भएको छैन साथीहरू,
대화 2.
어디가 불편하세요?
त्यसको लागि क्षमा प्रार्थी छु म।
오늘 아침부터 배가 아프고 설사를 해요.
माथि हेर्नुहोला, खोरी भनेको चाहिँ के हो त
아침에 뭘 드셨어요?
빵하고 우유를 먹었는데 우유 맛이 좀 이상했어요.
hook है अथवा पासो, hook हो है खोरी भनेको। खोआप छन्गी ख्याङ्गो भनेको चाहिँ उच्च हाई भोल्टेज बिजुली, के त High voltage
그럼 이 약을 드세요. 그리고 오늘은 유제품은 먹지 마세요.
네, 알겠습니다.
बिजुली। खोआप छन्गी ख्याङ्गो भनेको चाहिँ उच्च बिजुली चेतावनी अथवा हाई भोल्टेज है त। खोओन ख्याङ्गो भनेको चाहिँ उच्च तापक्रम चेतावनी सावधान चेतावनी। ख्याङ्गो भनेको चाहिँ सावधान हुनु है। खोयोङ हादा भनेको चाहिँ के त? काम गर्नु, रोजगार गर्नु। काम गर्नु, रोजगार गर्नु खोयोङ हादा भनेको चाहिँ। खोयोङ हगाजे भनेको चाहिँ अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली है त। खोयोङ हगाजे है त। खोयाङे के त? नेरिया खादा है, व्यक्तिगत चाहिँ के त? घर जानु, आफ्नो घरमा जानु, यसरी बुझ्नु होला। खोखोङही भनेको चाहिँ के हो त? खोखोङही भनेको चाहिँ कोदालो है, कोदालो। खोलगोरु सम्छिरुल हादा भनेको खोलखोरु छप्सी हादा भनेको चाहिँ विभिन्न प्रकारको खाद्य पदार्थ लिनु भनेको चाहिँ सबै मिलाएर खाद्य पदार्थ लिनु। त्यस्तै गरी खोलफान्जी भनेको चाहिँ नालीदार गाता। खोलफान्जी भनेको चाहिँ नालीदार गाता। ढड्डा अथवा यसरी पनि बुझौँ, गत्ताको एकदम दह्रो गातालाई भनिन्छ हामीहरूले खोलफान्जी। खोङहाम, खङ्गुहाम भनेको चाहिँ औजार बक्स। खङ्गुहाम भनेको चाहिँ के हो त? औजार बक्स। खङ्गुहाम भनेको चाहिँ के हो त? औजार बक्स। त्यस्तै गरी खोङ्गीगा माग्दा हावा ताजा हुनु। खोङ्गीगा माग्दा हावा ताजा हुनु। खोङसाजाङ भनेको चाहिँ के त? निर्माण स्थल। खोङसाजाङ भनेको चाहिँ के हो त? कार्यस्थल, निर्माण स्थल, यसरी बुझ्नु होला। खोङजे हादा भनेको चाहिँ जोड्नु, थप गर्नु। खोङजे हादा भनेको चाहिँ के त? जोड्नु, थप गर्नु। त्यस्तै गरी खोङजीगा नादा के त? घोषणा गर्नु। खोङजीगा नादा घोषणा गर्नु। ख्वासुवन भनेको चाहिँ फलफुल खेती, बगैँचा है, बगैँचा, यसरी बुझ्नु होला। त्यस्तै गरी ख्वालिन भनेको चाहिँ के त? कर्मचारी सदस्य। ख्वालिन भनेको चाहिँ कर्मचारी सदस्य। फर्स्टमा माथि हेर्नु होला। खनगाङ खम्जिनुल फात्ता स्वास्थ्य जाँच गर्नु। खनगाङ खम्जिनुल फात्ता स्वास्थ्य जाँच गर्नु। खनगाङुल छेङ्गिदा स्वास्थ्यमा ध्यान दिनु। खङ्गाङुल छेङ्गिदा स्वास्थ्यमा ध्यान दिनु। खनगाङुल हेजिदा स्वास्थ्य बिग्रिनु। खङ्गाङुल हेजिदा स्वास्थ्य बिग्रिनु। खनमुलुल चित्ता भवन निर्माण गर्नु। खनमुनुल चित्ता भवन निर्माण गर्नु। खनबे हादा अरूको कामना गर्दै पिउने अथवा चेस गर्नु। खनसल निर्माण, खनसल निर्माण, खनसल निर्माण व्यवसाय उद्योग क्षेत्र। खन्छो हादा सुक्खा हुनु। खन्छो हादा सुक्खा हुनु। खन्छो सुकेको घाँस है त, खन्छो सुकेको घाँस। खल्दा झुन्डिनु, झुन्डाउनु। खल्दा झुन्डिनु, झुन्डाउनु। खेलयक हादा हौसला दिनु है त। खेलगुन हादा कामना, काममा अनुपस्थित हुनु। खेलहुन खिनेम इल है, विवाह भएको सम्झना दिने। खेलहुन खिनेम इल भनेको चाहिँ विवाह भएको दिनमा सम्झिने। खेलहुन सिक भनेको चाहिँ विवाहको भोज समारोह, विवाह भोज। ख्याङउन्गी भनेको चाहिँ ट्र्याक्टर। ख्याङउङ्गी भनेको चाहिँ ट्र्याक्टर है। मेरो बोली लडबडाइरहेको छ साथीहरू, म अस्वस्थ छु, त्यसै कारणले त्यसको लागि म क्षमा नै चाहन्छु। आउँदा भिडियोहरूमा म एकदम क्लियरिटी साथ उपस्थित हुनेछु। म अहिले अस्वस्थ भएकोले चिसोको कारणले पनि होला साथीहरू, त्यसैले म क्षमा चाहन्छु है त। यता हेर्नुहोला सेकेन्डमा माथि ख्वाल्ली हादा व्यवस्थापन गर्नु, ख्वाल्ली हादा व्यवस्थापन गर्नु। खोङ्गी खाना प्रयोग गर्ने टुल। खोङ्गी भनेको चाहिँ एउटा कुटो पनि हुन्छ, तपाईहरुले त्यतातिर नि सम्झिनु होला। खेउथोङ यी फुलफेन हादा है, यातायात चल्न गाह्रो हुने है। खेथोङ यी फुलफेन हादा।
यातायातको अब के त असुविधा या असहज है। फुलफेनादा भनेको चाहिँ असहज महसुस पनि हुने हुन्छ। ख्योतुङ्गी फेल्ली हादा यातायात चल्न सजिलो हुने है त। खुदङिए पाजिदा दुलोभित्र खस्नु है। खुदङ भनेको चाहिँ दुलो हो, पाजिदा भनेको पर्नु, खस्नु है। खुमेङ्गुल तुल्ता भनेको चाहिँ पल पार्नु, खुमेङ्गुल तुल्ता भनेको चाहिँ पाल पार्नु। खुबुरिदा मोड्नु बङ्ग्याउनु, खुबुरिदा मोड्नु बङ्ग्याउनु। खुजिक थुङ्रोक फिल्जुङ भनेको चाहिँ कामको प्रमाणपत्र दर्ता पुष्टि है त। खुकमिन यनगुम राष्ट्रिय पेन्सन। खुनखोगुमा भनेको चाहिँ के त फ्राई गरेको मिठो सक्खरखण्ड है। खुनखोगुमा भनेको चाहिँ फ्राई गरेको सक्खरखण्ड। खुप्ता पोल्नु है, सेकाउनु आगोमा पोल्नु। खुइतप्के है कानमा लगाउने ठेटी अथवा सुरक्षित कानमा लगाउने सुरक्षित साधन। खुइमागे है सुरक्षित कानमा लगाउने प्लग है त। ख्युयुक उइ अम्ग्यक हादा है नियम कडा हुनु, नियम कडा हुनु। ख्युजिकुल अगिदा नियम र पालना नगर्नु, नियमलाई पालना नगर्नु। ख्युजिकुल अगिदा नियम पालना। त्यस्तै गरी यहाँ माथि हेर्नु होला, ख्याङ्जे फाल्जन भनेको चाहिँ आर्थिक विकास, ख्याङ्जे फाल्जन भनेको चाहिँ आर्थिक विकास। खेदन सिँढी भर्याङ। खेयाक खिगान है, खेयाक खिगान के त खेयाक खिगान भनेको रोजगार है त, अवधि, रोजगार अवधि समय। खेयाकुल खेङसिन हादा अनुबन्धन नवीकरण गर्नु है त। खेयाकुल रोजगारलाई के त के गर्नु त खेङसिङ हादा भनेको नवीकरण गर्नु। खेयाकुल हादा सम्झौता के त गर्नु है। खोगी मासु, खोगी मासु। त्यस्तै गरी ख्युजिकुल छुन्सु हादा नियम पालना गर्नु, ख्युजिकुल छुन्सु हादा नियम पालना गर्नु। ख्युजिकुल छिकिदा है नियम र विनिमय पालना गर्नु। खुमुल माछा मार्ने जाली, खुमुल माछा मार्ने जाली। खुल्लो खेयाक यी माल्यो थैदा रोजगारको समय अवधि सकिनु है, माल्यो थैदा अन्तिम हुनु। खुल्लो खेयाकी हेजी थैदा रोजगारको समय र अवधि सकिनु अथवा रद्द हुनु है। त्यस्तै गरी खुल्लो जावै नाल, खुल्लो जावै नाल भनेको चाहिँ श्रम दिवस। धन्यवाद साथीहरू, म बढी लडफडाए तापनि यहाँसम्म हेरिदिनु भयो भिडियोलाई, यस भिडियोलाई यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू हामीले अपलोड गर्ने गर्दछौँ। यदि तपाईहरू पनि इपिएस टपिकको तयारी गर्दै हुनुहुन्छ भने यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका इक्जाममा दिएका र सोध्ने खालका प्रश्नहरू पनि हामीहरूले अपलोड गर्ने गरेका छौँ। तपाईहरूले प्लेलिस्टमा गएर कोरीयन नेपाली एडभान्स पनि देख्न सक्नुहुन्छ त्यहाँनिर, र मिनिङ बुकका भिडियोहरू पनि देख्न सक्नुहुन्छ, मिनिङका भिडियो पनि, र तपाईहरूले क्वेसन एन्सरका भिडियो पनि देख्न सक्नुहुन्छ। धन्यवाद साथीहरू, bye bye, have a nice day, bye bye.